र हाम्रो गाउँको यो नार्च्याङको मुख्य खेती भनेको यो फाँट हो, सोहरा फाँट भन्छ यसलाई। यो जोतेको जति उपल्लो सोहरा र तल्लो भाग चाहिँ तल्लो सोहरा, दुई भागमा बाँडिएको छ। र यो जग्गाहरू यसमा आलु, मकै, कोदो एकदम प्रख्यात प्रख्यात मन्दिर पनि यहाँ छ। भरानीको मन्दिर ऊ त्यहाँ देखिएको छ पर। यता माथि उपल्लो सोहरामा चाहिँ यता फापर जति पनि हरियो देखेको जम्मै उताकोतिर पनि सबै फापर। यो जोतेको जति जौ है, जौ रोपिएको छ, अहिले जौ छरेको छन्। पहिला यो नार्चेङ गाउँमा चाहिँ बर्खामा चाहिँ लेक गाउँ र हिउँदोमा तल बेसी गाउँ हुन्थ्यो भने र मौसिर महिनाको बाली स्याहार्नुको लागि बेसी गाउँ जान्थ्यो भने अब मौसिर पुस माघ फागुनमा चाहिँ मकै छरिकन सब फेरि लेक गाउँमा आउँथे। र यसरी नार्चेङ गाउँको चाहिँ तल माथि यानि कि लेक बेसी गाउँ छ र सबैको घर माथि पनि छ, तल पनि छ। त्यसै गरी बाघ भालुलाई तर्साउनुको लागि यसरी अब मान्छे जस्तै बनाएर त्यहाँ गोठको डिलडिलमा राख्ने चलन छ हाम्रोतिर। बेसी हटाएको यो उल्लो भाग चाहिँ उपल्लो सोहरा र त्यहाँ चाहिँ जौ र फापर चाहिँ नकाटिएको देखेँ। तल्लो सोहरा यो जति पनि हरियो छ यो तल्लो सोहरा, यो सबभन्दा नार्चेङको आम्दानी हुने यो जग्गा हो। र ए कान्छीले त भट्ट सुकाउँदै, भट्ट लेक गाउँको भट्ट रसिलो चपिलो हुन्छ नि।
कसैलाई चाहिएमा सम्पर्क गर्नु होला।
कसैले चाहिएमा मेरो बहिनीलाई तुरुन्तै सम्पर्क गर्नु। पहिला हाम्रो गाउँतिर कोदो कुट्ने भयो, कोदो सुकायो त्यहाँ मारेको लट्ठीले ड्याम ड्याम हान्नु पर्थ्यो। अहिले त यहाँ माथि यति दुर्गम क्षेत्रमा पनि कोदोको नै मेसिन, अब हातले लट्ठीले ठटाउनु नपर्ने, यहाँ चाहिँ ठ्याक्कै मेसिन राखेको रहेछ, छोपिएको छ। र यतापट्टि कोदोको भुस, बर्खामा यहाँ चाहिँ गाई बस्तु बान्ने, यो मलको डुङ्गुर, यतापट्टि फर्सीको तरकारी, अनि यता मजाको साग। यो लेक गाउँ नार्चेङमा। यो तल्लो सरामा चाहिँ पुरै कोदो खेती, कोदोको यसरी नल बाँधेर यसरी सुकाएको छन् र सबै कोदो काटिसकेको छन्। र यसपछि के लाउने हो त्यो चाहिँ पछाडि जानकारी छैन। यहाँ चाहिँ मकै लाउँछन् होला मेरो ख्यालमा। यो ठुलो फाट, 3-4वटा जहाज गिरान जत्रो यति माथि पहाडमा पनि यति समतल बसेको यो नार्चेङवासीको जग्गा।
काम नि गर्नु सक्नु पर्यो।
अए बुवा,
मेरो त बकियो। आया बा। फेमा हाल्ने क्या? गयो। अब युट्युबमा हेर्ने इच्छाहरूले हेर्नु है ल। आया।
ए ए हजुरले कतिको कोदोको रक्सी खानुहुन्छ हजुर? गाउँघरमा अहिले कोदोको सिजन चलिरहेको छ र यहाँ कोदो कुट्ने काट्ने काम चलिरहेको छ। यो निकै दुःख हुन्छ कोदो कुट्दा पनि बताउँदा पनि हजुर। तागत लगाऊ, तागत, स्याबास। यसरी हावाले चाहिँ उता लान्छ अनि कोदोको घेरा तल खस्छ। मेरो भान्जीले चाहिँ खेसका रेके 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 गर्दैछन्। यी प्योर यो कोदो रक्सी यति मिठो हुन्छ हजुर। यी तपाईँतिर हुन्छ हुन रातो छ, यी रातो कुट्नु पनि निकै दुःख हुने, खाँदाखेरि ढिँडो पनि मिठो हुने। र यहाँ मारेको तागत लगाएर कुट्दैछन् यता। र कोदोलाई यसरी यहाँ सुकाइन्छ। पहिला काटिसकेपछि ऊ त्यहाँ नलहरू छ, ऊ त्यहाँ काटिसकेपछि यता सुकाएपछि यो सुकाएर सुक्छ। अनि मिसिन हुनुपर्ने तर गाउँघरमा मिसिन छैन। हो यसै गरी ढ्वाङ के ढ्वाङ कुट्यो अनि लन्सारले रक्सी बनाएर दियो। लन्सारो झन् लड्ने भौ लाउने, कसले सिकाला यो रक्सी बनाउने? कति कति दुःख हुन्छ कुट्दाखेरि, खानु चाहिँ मिठो हुने। सुन्दर नार्चेङ झरना हजुर माथि त्यहाँ घुम्न आउनु होला। त्यो झरनामा मान्छेहरू नि आइरहेको छन्। र तल्लोपट्टि हाम्रो बेसी सुन्दर गाउँ, गाउँको तल्लोपट्टि पहिला यहाँ चाहिँ धान रोप्थ्यो भने अहिले चाहिँ यो तरकारी खेती, सिमीहरू, मकैहरू, कोदोहरू लाउने गर्छन्। किनभने यो अलिकति सबैको सानसानो भएको हो नि होला। सिमी टिम्ला काका, लौ लौ, राम्रो फलेको छ नि, फलेछ है फलेको छैन? ए माथि यो देखिएको गाउँदेखि माथिको निलगिरी हिमाल र यो तल्लोपट्टि हाम्रो गाउँ नार्चेङ, अनि यता तल्लोपट्टि यो कोदो कुट्ने देखाइहालेँ। अहिले चाहिँ तपाईँहरूलाई ओहो हेर्नुहोस् त हजुर हो, यति ठुलो ठुलो फुलकोपी त मैले रुख जत्रो छ हजुर हो। फलेछ कि फलेको छैन? यहाँ टिप्दै रहेछ। यति ठुलो फुलकोपी गाउँघरको अर्ग्यानिक यो मलबाट बनेको है हजुर। कहाँदेखि आउनुभयो भाइ? घाँसादेखि। अनि कुन ट्रेक गरेर आउनुभयो त? थरङ्ग पास। ए कतिजना टुरिस्ट?
11 जना। 11 जना।
11जना। र तपाईँलाई त्यो विभिन्न ठाउँको गाउँको भ्लगिङ गर्दै गर्दा अहिले चाहिँ मेरै गाउँमा आएको छु र तपाईँले मन पराउनु भएको छ। अहिले चाहिँ यहाँ चाहिँ हाम्रो गाउँमा होमस्टे सञ्चालन भएको छ र थुप्रै थुप्रै यो अन्नपूर्ण सर्किट भयो, यो अन्नपूर्ण बेस क्याम्प भयो, जानेहरू यहाँ टुरिस्टहरू आएर यो होमस्टे त्यता छ। लगभग यो 40 जनाको यो अट्ने क्यापेसिटी भएको विभिन्न घरलाई चाहिँ होमस्टे बनाएर स्थानीयले सञ्चालन गर्दै आउँदा अहिले चाहिँ टुरिस्टहरू नार्चेङमा निकै भराउ छ। र माथि नार्चेङ झरना त्यो देखिएको, दिउँसोतिर यो झरनामा जाने टुरिस्टहरू निकै घुइँचो लाग्छ र चैत वैशाखतिर झनै यहाँ चाहिँ टुरिस्टहरू आउने गर्छन्। र अहिले गाउँघरमा चाहिँ कोदो काट्ने, आतुरी कोदो कुट्ने र तपाईँहरूलाई एबिसी को भ्लगहरू पनि निकै मन पराउनु भएको छ। र मेरो यसो गरी गाउँघरमा भ्लगिङ गर्दै गर्दा पक्कै पनि तपाईँहरूले मन पराएर लाइक सेयर सब्सक्राइब गर्नुहोला। र हामी सानो हुँदादेखि यो चौतारीहरू गाउँघरबाट ऊ त्यताबाट खेतहरूबाट आउँदाखेरि यो बिसाउने चौतारी, यो चौतारी चाहिँ हरेक ठाउँमा हुन्छ। यो गाउँघरतिर उकालोमा अलिकति हिँडेपछि र यसमा भारी बिसाएर चाहिँ अलिकति एकछिन आराम गरेर हिँड्ने गर्छन्। यो चाहिँ निकै पहिला बनेको चौतारी देखिएको छैन। यहाँ पनि राम्रो व्यवस्थित bless break cafe guest house, यहाँ नार्चेङमा अन्नपूर्ण गाउँपालिका 4 अन्नपूर्ण बेसक्याम्प फर्स्टमा जाँदै हुनुहुन्छ भने यो विभिन्न निकै धेरै होमस्टेहरू छ र यो चाहिँ bless break cafe guest house Narcheng Besi गाउँ है हजुर। यहाँ त ठुलेले बोरी कुद्दै रहेछन् है ठुले। यो बोरी यस्तो घेरा हुन्छ हजुर यो दालको लागि। वृद्ध भए पनि पहिलाकोले काम गरेको यसै बस्नु मन नलाग्ने काम टुक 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 र कुट्ने, उमेर गयो नि।